कुखुराको पनि कुखुराको अन्डा दिन्छ, चल्ला पर्छ। अन्डा दिँदा। बच्चाहरू त ब्यासाइ गर्न धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब के गर्ने? होइन, ब्यासाइ त गर्छु भन्छु त। तर यो तरिकाले ब्यासाइ होला जस्तो छैन। पहिला आयो, छक्का। पन्डाले, यिनीहरू त कालो पहिला आएकी हुन्छ। होइन, पहिला त वादी नै आएछ, वादी नै। ल, ठिक छ। ब्यासाइ थापेन, ब्यासाइ थापेन। छेक्छु चाहिँ घात गर्छु नि त। घात।
टुस्का दाजु, यो ब्यासाइ है।
सहयोग भनेको यत्तिकै त हो।
सब लेडी खसी, लेडी खसी छ क्या? टुस्का बाजे। अष्टमीमा बोकालाई डोर्‍याउने, खसीलाई डोर्‍याउने त टुस्का बाजे चाहिँ हेर्नु न। टुस्का बाजे दशमीमा खसी। कस्तो हो? खसी डोर्‍याउने त सपनै हुने भयो। हेर्नु नि खसीको थान। टुस्का बाजे। है, खसी परेछ। हेलो।
हिँडेको पनि खासै ब्यासाइ छैन। मेरो
हेलो, हेलो। सबै मान्छेले मात्रै हेर्छ कि यता हेर। टुस्का बाजे।
होइन, कुन तरिकाको हो? ए, ब्यासाइ भने यस्तो।
यहाँदेखि त्यस्तै हुन्छ।
Ladies first.
ओ केटा हो, के छ, के चलिरहेछ यहाँ? राम्रै छ?
ओहो।
नमस्ते, नमस्ते, सलाम। के छ? हेलो, हेलो।
सब ठिकै छ।
केटाहरूको राम्रै चल्दैछ व्यापार?
सुनिएन, के भन्नुभयो सर?
केटाहरूको राम्रै छ नि अहिलेसम्म?
ए, सबै राम्रै छ, यस्तो छ नि।
के छ, आम्दानी होला जस्तो छ त?
हे, धेरै ठुलो आम्दानी हुने हो।
ल, ठिक छ। ओ केटा, यता चाहिँ के छ तिमीहरूको, हँ? के गर्दैछ?
अलिक यता।
साथीभाइसँग गफ गर्दै बसेको हो।
फेरि यता बर्ड फ्लू सर्छ क्या? बर्ड फ्लू सर्यो भने मर्छ त डाक्टर।
के गरे जस्तो त मलाई लागेन तिमीहरूलाई। के हो चाला हो? त के छ तेरो? हँ? जङ्गल त हल्लाएर यसरी हुन्छ?
हल्का पालेको।
सुन यहाँ। कृषि विकास केन्द्रबाट तिमीहरूलाई जस्तो युवालाई गाउँपालिकाले एउटा राम्रो तालिम दिएको छ। केटा हो, के गर्छौ तिमीहरू अब? त्यस्तो तालिम गर्नुपर्छ। हेलो। यसरी यहाँ झुमेर बसेर हुँदैन त केटा हो, तिमीहरूको चाला ठिक छ।
के छ त हौ त्यसका बाजे, कस्तो? है छोरा, यो कनी दे यसरी। त्यसका बाजे, राम्ररी कनी दे।
ए केटा हो, ल है। गाउँपालिकामा एकदम राम्रो छ है, कृषि विकास केन्द्रबाट एकदम तालिमको यो अफर आएको छ, जानुपर्छ है ल है। मैले त अब यसो तिमीहरूलाई।
त चाहिँ यो लिएर जा घरमा है। ल, मजाले दे। लु जा। तँलाई राम्ररी काम पनि हेर न, यो पनि गर्छ त्यसका बाजे, या।
हुन्छ।
तेरिका यो
मसल लाग्यो कि क्या यसमा? होइन केटा हो, राम्रो। अब त म जान्छु तालिम गर्नलाई। केटा हो, तिमीहरू चाहिँ के गर्ने हो?
के भन्छ त्यसको बाजे? ल, सुनिँदैन त्यसको बाजे।
के साह्रो? ल, सुनिस्, टोल विकास संस्थामा अहिले भर्खरै अध्यक्ष आयो नि, अध्यक्ष। राम्रो अवसर आएछ।
जा पो त्यसो तालिम को जान्छ?
हँ? म चाहिँ जान्छु।
त तालिम लिन त। त्यति बाख्रालाई घाँस हाल्नु, नुन हाल्नु पनि जान्दैनस्? तँलाई बरु म सिकाउँछु तालिम, मेरो घरमा आइज भरे 5 बजे।
पर्दैन, पर्दैन। नाप्छस्, तैँले नाप्छस्। नाप्छस्।
त्यस्ता जाबो तालिम त म घरमै बसेर गरिदिन्छु।
ल। म चाहिँ हिँडेँ अब। तालिममा हिँडिन्छ।
अनि के भनिस् अनि, यो पनि जान्छ अरे? ऊ यो पनि जान्छ अरे त?
सोध न तेरो बाउहरू।
होइन, तँ पनि जान्छस् त?
हेलो। जाबो त्यस्तो को जान्छ? म चाहिँ जाँदिनँ है।
गुड, यो चस्मिस भाइले चाहिँ गुड भन है।
हाम्रो देशमा कृषि पेसा गरेर को धनी भएको छ र?
तैँले पनि गुड खाइस्।
हाम्रो देशमा त कृषि प्रधान देश भन्छन्, तर कृषि गर्ने कोही छैन।
के अरे? त्यो त मैले सुन्नै जानिनँ अलिक।
अब कसले गर्छ? गर्ने त हामी युवा जस्तोले हो नि त। म चाहिँ गएँ।
जा, तँलाई। त्यसका बाजे सबै तालिम हो। तिमीहरू सबै मेरो घरमा आऊ, तालिम म दिन्छु आफै। ल, ल, जा।
केटा हो।
या। है, यस्तो पनि हुन्छ? तालिम मात्रै सबै लिने अरे।
तालिम त जानु भनियो, कतातिर हो के हो? मेरो लाती बुढीले भात पकाए कि होइन? लातीको भान्सा पनि आज चाहिँ खाउँ भन्ने हो। के हो, के हो? खानाहरू पाक्यो?
जानुपर्नेछ। ल, अब हात धुएर त आउनु पर्यो त। होइन। कहिले काहीँ त लुङ्गा खान्छ, मोसा खान्छ, ल, बुझ्नुभयो तपाईँहरूले? त्यसरी बाटी अब के गर्ने त? कसरी मिल्नु? ल, दाना दाना। यो खाऊ त। यो त खानु हो त। पेट लुटेरै खानुपर्छ नि पेन्टासी खान्छ। ल, मेरो बुढी बोक्नबाट वञ्चित भएँ म।
आहा, त्यसको बाटो। है, बाटो पनि साह्रै घुइँचो पो रहेछ यो त। ठोटो उल्टो भयो कि क्या हो त्यसको बाजे। अब बुढीसँग भेट हुँदा त अलि चिटिक्कै पनि भयो। चप्पल पनि खुट्टैमा बोकेर जानु पर्यो। बुढी, ढोका त खुलै छ। बुढी, होइन, कहाँ गएको त?
हजुर, म यहीँ छु त।
ल, खानाहरू रेडी भयो त?
अँ, रेडी भइसक्यो, हात धोएर आउनुहोस् न।
ए, हातै धोएर आउनु?
हजुर। ल, पानी यहाँ छ, पानी।
होइन, धारामै जान्छु। है, ठिक। ल, धाराको ड्युटी चाहिँ गरिसकेको छैन त। ल, लोहोरदेखि नै जान्छु। आमखोरा क्या? फेरि आमखोरा भनेको तिम्रो खोर होइन नि। यो। होइन, यो गाँठीगुठी के झर्छ हौ?
ल, बस्नुहोस्, म खाना पस्किन्छु।
ल। कसरी बस्यो? यसरी बस्यो कि यसरी बस्यो?
जसरी तपाईँलाई सजिलो लाग्छ त्यसै गरी बस्नु।
ल, यसरी बस्छु।
ल, लिनुहोस् खाना।
खाना मिठै पकाइस् होला, होइन? ओहो, अरे शिवा, के गर्नु? होइन, तँलाई मैले कति भनेको, न्युटेलाको मस्यौरा चाहिँ कति पकाएको यो? यो के हो यो? यस्तो खान्छ गरी हेर। उभिएर टाउकोमै लाग्ने, यो त अहिले त लाबरकै ल्यासी क्या हो?
अब घरमा भएकै त्यही न्युटेलाको मस्यौरा हो, अनि मैले चाहिँ के पकाउनु त?
आम मस्यौरा चामल चामल खोक्टाङमा पुगा चाहिँ ओको त्यो चुट्न पमा हो।
त्यही त, म मात्रै तोक्दिन्छु।
है, वाको मस्यौरा अझै पुग्दैन। भित्र भित्र जाने हो, खाने हो यस्तो यस्तो। लाजै बेगर। त्यो कालो कराइको?
हस्।
कि त्यो पनि मैले बोकिदिनु पर्यो? यो लोहोर यहाँ हाल।
अनि तपाईँको चप्पल चाहिँ?
चप्पल तेरो कानमा झुन्डा। त्यसका बाजे। के चेप्ली भनेको चप्पल भन्दा राम्रो नि।
चेप्ली भनेको चप्पल त हो नि त पनि। ए तेरिका, यहीँ बसेर खाँदा हुने नि।
भि त होइन, अहिले म यही न्युटेलालाई हानेर पक्लकै ढालिदिन्छु नि म। त्यसका बारे जहिले न्युटेला पकाउँछ।
तालिम त गर्ने भनियो, खै कस्तो तालिम दिने हो, अब गएरै बुझाउन सबै कुरा है। नमस्ते सर।
नमस्ते, मेरो नाम चाहिँ विनोद राई र म चाहिँ यो कृषि विकास तालिम केन्द्रको प्रशिक्षक हो र म चाहिँ यस कृषि विकास तालिम केन्द्रमा आबद्ध हुने मिस हो। र तपाईँहरूको परिचय यहाँबाट सुरु गर्नुहोस् त।
हजुर, मेरो चाहिँ जीव कुमार र यस हतुवागढी 2 दितेरीमा बस्छु र व्यवसाय तालिम हाम्रो टोल विकास संस्थामा आएको रहेछ। तर यसमा हामी कस्तो व्यवसाय के गर्ने, कसरी गर्ने, कस्तो खालको सरहरूले सिकाउने थाहा छैन, त्यसैले म तालिम गर्न आएको हुँ।
नमस्कार, मेरो नाम चाहिँ बबिला राई हो। मेरो घर हतुवागढी 2 दितेनी हो। म चाहिँ विद्यार्थी हो। नमस्कार, मेरो नाम सोनिया राई हो। मेरो घर चाहिँ हतुवागढी 2 दितेनी हो। म चाहिँ विद्यार्थी हो।
नमस्ते, मेरो नाम चाहिँ पारवाङ राई हो। हतुवागढी 2 दितेनी बस्छु र म चाहिँ यस कृषि व्यवसायको तालिम अवसरमा म आएको हो।
धन्यवाद तपाईँहरूलाई परिचयको लागि। र त्यस्तै गरी तपाईँहरू आफ्नो ठाउँबाट यस कृषि विकास तालिम केन्द्रसम्म तालिम लिन आउनुभयो, त्यसको लागि तपाईँहरूलाई यो कृषि विकास तालिम केन्द्रले तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछ होइन। र यो कृषि विकास तालिम केन्द्रले भने तपाईँहरू जस्तै युवाहरूको लागि एउटा व्यवसाय किन र कसरी गर्नुपर्छ भन्ने कुराको भन्ने विषयमा तालिमहरू दिइरहेका छौँ। र त्यसै गरी यो कृषि विकास तालिम केन्द्रको मुख्य उद्देश्य भनेको चाहिँ नेपालका जति पनि युवाहरू छन् नि, उहाँहरूलाई यही व्यवसायमा आत्मनिर्भर गरेर उहाँले उत्पादनमुखी बनाएर यही देशमा विदेश पलायन हुनबाट रोक्ने हो। र तपाईँले चाहिँ यो कपी बाँड्नुहोस् त उहाँहरूलाई।
हुन्छ सर।
र त्यस्तै गरी तपाईँहरू यस ठाउँसम्म तालिम लिन आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र खास म तपाईँहरूलाई के बुझाउन चाहन्छु भने व्यवसाय के हो र काम के हो। व्यवसाय के हो? व्यवसाय भनेको त्यो हो जसले आफूले आफूलाई हरेक एउटा हुन्छ नि, एउटा कम्पनी जस्तै एउटा उद्योग खोलेर आफूले स्वरोजगार बनाउँछ, त्यही हो व्यवसाय भनेको। तपाईँहरू विदेश जानुहुन्छ, 4 वर्ष बसेर विदेशमा 4 बसेर फर्केर आउनुहुन्छ र नेपालमा तपाईँहरू 3 वर्ष बस्नुहुन्छ। तपाईँले 4 वर्ष कमाएको पैसा तपाईँले 3 वर्षमै सक्नुहुन्छ है। तर तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँले निरन्तर रूपमा पैसा कमाउन सक्नुहुन्छ। मान्छे कहिले पनि पैसाको पछाडि भाग्न सक्दैन। जो युवाले समय नै पैसा हो भन्ने कुरा बुझ्छ त्यो मान्छे अवश्य सफल हुन्छ, त्यो मान्छे अवश्य पनि महान हुन्छ। र तपाईँहरू समयको पछाडि भाग्न सिक्नुहोस्, पैसा तपाईँको पछाडि भाग्नेछ। जस्तै उदाहरणको लागि तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूसँग एउटा धेरै खेत छ, धेरै बारी छ र तपाईँहरूले दिनमा 4 घन्टा काम गरेर, तपाईँहरूले दिनमा 4 घन्टा काम गरेर तपाईँहरूले 20,000 रुपियाँ कमाउन सक्नुहुन्छ भने त्यही ठाउँमा तपाईँहरूले 8 घन्टा काम गर्नुहोस्, तपाईँहरूले त्यही ठाउँमा 40,000 कमाउन सक्नुहुन्छ। नेपालको हरेक युवाले बुझ्नुपर्ने हुन्छ कि पैसा नै समय हो। र हाम्रो गाउँको युवाहरू भने के गर्छ भने समयको महत्त्व कसैले पनि दिँदैन। यही गैरी ठाउँमा भलिबल खेल्छौँ हामी पनि। र बल खेल्ने भनेको मात्र 12 जना हुन्छ, उनीहरूसँग काम छैन, उनीहरूले बल खेलिरहेको छ। तर बल खेल्ने 12 जना हुन्छ, तर हेर्ने वरिपरि चाहिँ 20 जना हुन्छ। उनीहरूको समय कहाँ गयो?
खेल्ने मान्छे त खेलिरहेको छ, हेर्ने मान्छेले पनि टाइम बर्बाद गरिरहेको छ। त्यो समय तपाईँले प्रयोग गर्न सक्नुभयो भने तपाईँ आफैमा महान बन्न सक्नुहुन्छ। तपाईँहरू विदेशमा बसेर जति पनि पसिना बगाउनुहुन्छ नि, त्यो तपाईँको मेहनत भनेको अर्को देशमा गर्नुभएको, आफ्नो देशले तपाईँले केही पनि फाइदा पुर्याउन सक्नुहुन्छ। मेरो विचारमा म भन्छु, लाउरे कहिले नबन्नु। तपाईँहरू बन्नुहोस् त नेपाल आर्मी बन्नुहोस्, नेपाल पुलिस बन्नुहोस्। तपाईँहरू युके लाउरे बन्नुहुन्छ, इन्डियन आर्मी बन्नुहुन्छ, तपाईँले पैसा त धेरै कमाउन सक्नुहुन्छ, तर तपाईँको पसिना भनेको अर्को देशमा बगाइरहनु भएको छ। मलाई लाग्छ विदेश जानु र इन्डिया लाउरे भएर इन्डिया जानेमा केही फरक छैन। मात्र लाउरेले भने स्मार्ट काम गरेको हुन्छ, विदेश जानेले भने स्मार्ट काम गरेको हुँदैन। मात्र फरक त त्यो हो। पसिना भनेको अर्को देशमा बगाउँछ उनीहरूले, पसिना भनेको उनीहरूको अर्को देशमा बगाउँछ। उनीहरू भने पैसामा बिकिरहेको छ, पैसामा बेचिरहेको छ। आफ्नो स्वाभिमान कहाँ गयो? नेपाली हुनुमा गर्व कहाँ गयो? गर्व, म नेपाली हुँ भनेर शिर ठाडो पारेर हिँड्ने बेला विदेशमा हरेक नेपालीले सस्तो र टिकाउ कामदार भनेर चिनिरहेको छ। नेपालीको स्वाभिमान कहाँ गयो? त्यस्तै गरी नेपालीको रिस पनि यस्तो हुन्छ कि एकजना नेपाली अर्को नेपालीसँग झगडा गर्यो भने जिन्दगीभर पनि बोल्दैन। त्यो त हाम्रो समाजमा पनि कति त्यस्तो घटनाहरू हाम्रो समाजमा पनि कति भइरहेको छ। तर त्यही नेपालीलाई सस्तो र टिकाउ कामदार भन्ने विदेशीहरूसँग चाहिँ मिल्न पैसा तिरी तिरी जान्छ। नेपालीको स्वाभिमान कहाँ गयो? जुन हरेक विदेशी नेपालमा टुरिस्ट बनेर आउँछ, उसले फ्रीमा पैसा खर्च गर्न त आएको छैन। उसको भनेको एउटा उद्देश्य हुन्छ कि नेपालबाट म के चाहिँ लिएर आउँ। उनीहरू उद्देश्य प्लानका साथ आउँछ। उनीहरूले नेटमा हेर्छ यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भनेर उनीहरूले प्लान बनाएर आएको हुन्छ। तर हामी रमाउँछौँ। तर त्यो विदेशले हाम्रो नेपालको जडीबुटीहरू लगेको हामीलाई थाहा हुँदैन। तर त्यो विदेशले नेपालीहरू मार्नका लागि विभिन्न महँगो महँगो रक्सीहरू पठाइदिन्छ। नेपालको स्वाभिमान कहाँ गयो? मलाई त लाग्न थाल्छ म नेपाली त होइन जस्तो लाग्छ। जुन विदेशको खुसीमा रमाइरहेको छ नेपालीहरू, तर त्यही नेपाली यो नेपालमा बसेर व्यवसाय गर्यो भने उसको पसिना आफ्नै देशमा हुन्छ। त्यो मान्छेले मात्र आफ्नो देशको उन्नति गर्न सक्छ जुन मान्छेले नेपालमा बसेर व्यवसाय गरेको हुन्छ। तर म ठुलो छु, मैले धेरै पैसा कमाएँ भनेर जुन युके लाउरे भएको छ, विदेश गएर आएको छ, त्यसले नेपालको लागि केही गरेको छैन। सिर्फ एउटा आफूमा घमण्ड हुन्छ, घमण्ड। तर जो मान्छे व्यवसाय गरेको छ त्यो मान्छे जिन्दगीभरि घमण्ड कहिले भन्दैन। ऊ मालिक बन्छ, तर उसले उहाँको मुनिको ससाना मान्छेहरूको खुसी उसले चिनिरहेको हुन्छ। किनभने व्यवसाय भनेको यति महँगो हुन्छ कि, यति राम्रो हुन्छ कि तपाईँ सुख र खुसीको जिन्दगी जिउन चाहनुहुन्छ भने तपाईँहरू व्यवसाय गर्नुहोस्, विदेशमा जानुहोस्, लाउरे नबन्नुहोस्। के हामीसँग जग्गा जमिन छैन र व्यवसाय गर्नको लागि? सिर्फ मन हुनुपर्छ, मन। र लक्ष्य बिनाको मान्छे भनेको पखेटा बिनाको चरा जस्तै हो। न त्यसले केही गर्न सक्छ, न अरूलाई पनि केही दिन सक्छ, न आफू पनि केही हुन सक्छ। सुन्नु पनि, व्यवसायको पावर भनेको यति ठुलो हुन्छ कि आफू मालिक बनेर 10-15 जना मान्छेले पनि रोजगार दिइरहेको हुन्छ जुन व्यवसाय गर्ने मान्छेले। आजको 30 वर्षभन्दा पहिले विनोद चौधरीले कसले चाहिँ चिनेको थियो र? जुन चाउचाउ बेची बेची घर घरमा हिँडिरहेको थियो। तर आज उसको व्यवसाय आजको पहिलाको 25 वर्षपछि ऊ सक्सेस भएको छ। विनोद चौधरी 25 वर्षपछि सफल भएको छ र उसलाई सबैले चिन्छ। किनकि उसको लक्ष्य के थियो भने म एउटा व्यवसाय गरेर खान्छु भन्ने, म एउटा बिजनेस गर्छु भन्ने। मान्छेको हरेक एउटा लक्ष्य हुनुपर्छ। र तपाईँहरू पनि आफ्नो लक्ष्य, व्यवसाय गर्ने लक्ष्य लिएर यस ठाउँसम्म आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो तालिम भनेको एक दिनको मात्र होइन, तपाईँहरूले 3 दिनको हुन्छ। र आजको लागि यति नै भन्दै म तपाईँहरूसँग केही बिदा माग्न चाहन्छु। र भोलि र पर्सि चाहिँ व्यवसाय कसरी गर्ने भन्ने विषयमा म तपाईँहरूलाई धेरै धेरै जानकारी दिन सक्छु। र यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हेलो, धन्यवाद सर। अब हजुरले जे जति कुरा गर्नुभयो नि र कति 100% जाइस हो र हामी पनि बुझ्ने कोसिस गऱ्यौँ र बुझ्यौँ पनि। र यो हामीमा धेरै आवश्यकता छ, गर्नुपर्छ।
र हाम्रो लागि गर्नुपर्छ, अरूको लागि होइन। जो व्यवसाय गर्छ अति त्यो जसरी पनि उसको गन्तव्य पुग्न जसरी पनि सक्सेस हुन्छ भन्ने हामी तपाईँको मुखबाट राम्रोसँग सिक्यौँ र बुझ्यौँ पनि सर। अनि हजुरहरूले पनि हाम्रो चारजनाको टिमबाट मुरी मुरी धन्यवाद। र अझै पनि यस्तै अब यो 3 दिन तालिममा अरू अरू पनि सिकाइदिनुहुन्छ भनेर हामी अति मनोबलका साथ आशा छ र हजुरहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यदि तपाईँहरू व्यवसाय गर्न चाहेर भने पैसाको कारणले रोकिरहनु भएको छ भने तपाईँहरू जस्तै व्यवसाय गर्नेहरूको लागि हरेक विभिन्न सङ्घ संस्थाहरू छ, जस्तै लघुवित्तीय स्वदेशी लघुवित्तीय संस्था भयो, त्यस्तै गरी मौली सहकारी संस्था भयो र आमा समूह सहकारी संस्थाहरू भयो। त्यहाँबाट तपाईँहरू ऋण लिएर ऋणमुखी व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ है। मेरो जानकारी चाहिँ यति हो।
हजुर सर, यस हाम्रा गाउँमा भएको चाहिँ आमा समूह, यो आमा समूहबारे चाहिँ हामीलाई टोटली थाहा छ, सिस्टमहरू के के छ भनेर हामीलाई सबै थाहा छ। र ती दुई संस्थामा चाहिँ के छ सिस्टम सर, तपाईँले यस बुझ्नुभयो भने, जान्नुभयो भने हामीलाई सिस्टमहरू सिकाइदिनुहोस् न, बताइदिनुहोस् न के छ सिस्टम।
र यो दुई संस्थाहरूको सिस्टम चाहिँ कस्तो छ भने यदि तपाईँले पैसा चाहिएको छ भने तपाईँको नागरिकताको फोटोकपी एक प्रति र पासपोर्ट साइजको फोटो दुईवटा लानुपर्ने हुन्छ र त्यसको साथसाथै तपाईँले शनाखतको लागि एकजना व्यक्ति पनि लानुपर्ने हुन्छ र उहाँको चाहिँ नागरिकताको फोटोकपी मात्र चाहिन्छ। र योभन्दा अझै तपाईँहरू बढी पनि बुझ्न चाहनुहुन्छ भने तपाईँहरू कार्यालयमै गएर बुझ्न सक्नुहुन्छ।
हुन्छ सर, हुन्छ सर, धेरै धेरै धन्यवाद। र हामी अझ पनि यही सिस्टमहरू बुझ्नका लागि हामी कार्यालयमै गएर बुझ्नेछौँ, होइन? होइन साथीहरू? ल त सर।
र तपाईँहरूले आफ्नो ठाउँबाट यहीँसम्म यही कृषि विकास तालिम केन्द्रको तालिम लिन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले पक्कै पनि व्यवसाय सुरु गर्नुभयो भने तपाईँहरूको व्यवसाय फलोस् फुलोस् फस्टाओस्, यही छ हाम्रो कृषि विकास तालिम केन्द्रको तर्फबाट शुभकामना।
हुन्छ सर, हुन्छ, ल हवस्।
हस्, धन्यवाद।
ल जाउँ।